हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ। नेपाल सरकारलाई यही सुनाउन चाहन्थ्यौँ, सुनेनन्। तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुनोस्। हट्टाकट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ, अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने, उहाँलाई उद्धार गर्ने केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन्? भिजिट भिसा मार्फत। त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ। हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ। यो कुराको सल्युसन खोज्नै पर्छ। यो एउटा कुरा एउटा व्यक्ति केन्द्रित होइन, यसको सोल्युसन चाहियो। यो सबै तपाईँहरूले हेर्नुहोस्, डट्स कनेक्ट गर्दै जानुहोस्। हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ। नेपाल सरकारलाई यही सुनाउन चाहन्थ्यौँ, सुनेनन्। तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुनोस् र आत्मसार गरोस्, यो सामान्यकरण नगरोस् उहाँहरूले यो समस्या। धन्यवाद।
अनि सुमना एउटा
आज हामीले हाम्रो आवाज नसुन्ने, हामीलाई बोल्ने ठाउँ पनि नदिने, हाम्रो अहिले यतिका दिनसम्मको जुन अवरोध छ भनेर चाहिँ भन्ने, तर केही पनि सम्बोधन नगर्ने, हामीले यसरी टेक केयर गर्छौँ। त्यसकारण हामीले आजको सदन बहिष्कार गरेका छौँ।
ए बहिष्कार
यो त पहिला पनि हुँदै आएको होइन र? पहिलादेखि हुँदै आएको नि, पहिला किन छानबिन भएन?
त्यसैले त छानबिन पहिला दास प्रथा छ भनेर, पहिला दास प्रथा छ भनेर अहिले पनि स्वीकार गर्ने हो र? यो व्यक्ति केन्द्रित होइन, त्यसकारण संसदीय समिति चाहिएको।
त्यो पहिला पनि
मान्छे एउटा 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 चाहिँ एउटा प्रश्न चाहिँ तपाईँमाथि एउटा आरोप छ नि, जस्तो पार्टी कार्यालयमा राखेर तपाईँहरूले चाहिँ नि कृत्य जारी लेख्न लगाउनु भयो भन्ने छ, तपाईँको नाम आइरहेको छ, भिडियो एकदमै भाइरल भइरहेको छ, यसमा के छ तपाईँको चाहिँ धारणा?
त गर्नु पर्थ्यो नि छानबिन, किन भएन?
यसले चाहिँ यस्तो कामले त तपाईँहरूको विरोधलाई नि कमजोर पार्ला नि, होइन?
एकदम क्लियर छ, एकदम क्लियर छ। हामी एकदम असेसेबल सांसदहरू छौँ। पार्टी कार्यालयमा सबैको निरन्तर भेटवार्ता हुन्छ, त्यसमा मेरो ड्युटी परेको थियो, मैले भेटेँ। उहाँहरू ठगीको मा पर्नु भएको छ, तर ठगीमा परेपछि उहाँहरूलाई मैले यो स्टुपिड आइडिया दिने होइन। त्यसैले मैले पार्टीलाई यदि पार्टी कार्यालयमा यस्तो भएको छ भने चाहिँ नि छानबिन गरौँ भनेर मैले निवेदन दिएको हो र त्यही अनुसार छानबिन समिति पनि बनाएको छ। पीडितलाई डबल पीडित नबनाऊ, कसैले पनि पीडितलाई डबल पीडित, अलरेडी हाम्रो भिक्टिम फ्रेन्डली प्रहरी प्रशासन छैन, त्यसैले पीडितलाई चाहिँ डबल पीडित नबनाऊ भनेर मैले यहाँ मार्फत सबैलाई अनुरोध पनि गरेँ।
कतिपयले के भन्दैछन् मान्यज्यू भने अन्तिममा कि रवि लामिछानेको पालामा ठगिएका रहेछन्, तर रमेश लेखकको नाम हालेर जाहेरी चाहिँ नि दिन लगाइयो भनेर भनिएको छ क्या।
धन्यवाद।
अनि यसमा चाहिँ के छ तपाईँको त्यही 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 समूहलाई?
हामीले छानबिन समिति 2064 देखि बनाऊ भनेर भनेका छौँ। व्यक्ति विशेष होइन के यो मैले भने नि, तपाईँको रसियन आर्मीदेखि लिएर त्यो कम्बोडिया म्यानमारमा साइबर सेलमा पनि गएका छन्, सबै ठाउँमा गएका छन् के यो।
ब्ल्याक छैन।
हाम्रो फोन।
मानव तस्करी विरुद्धको
भाइ थोरै अलिकति बोल्दै हुन्थ्यो नि।
मानव तस्करी विरुद्धको
भाइ थोरै अलिकति बोल्दै हुन्थ्यो नि।
भित्रबाट फेरि सबैजना आउँछौँ, सबैजना उभिएर बोल्छौँ नि ल, त्यो राम्रो देखिन्छ नि है। अहिले मैले तपाईँहरूलाई भन्ने चाहिँ शीर्षकको लागि मात्र।
यति नै छौँ अहिले हामी, आउँदैछ अरू 5जना।
पछाडि
सबै अगाडि
भित्रबाट फेरि सबैजना आउँछौँ, सबैजना उभिएर बोल्छौँ नि ल, त्यो राम्रो देखिन्छ नि है। अहिले मैले तपाईँहरूलाई भन्ने चाहिँ शीर्षकको लागि मात्र, आज हामी सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजना सांसदहरूले यो सङ्घीय सदन प्रतिनिधि सभाको आजको बैठकमा विरोध स्वरूप सबैले कालो ड्रेस लगाएको छौँ र यो अस्ति जस्तै यो निलो रिबन लगाएको छौँ। यो निलो रिबन भनेको यो मानव तस्करी विरुद्धको विश्वव्यापी सङ्केत हो। यो सन् 2000मा आजभन्दा 25 वर्ष अगाडि संयुक्त राष्ट्र सङ्घको औपचारिक बैठकबाट डिक्लेरेसन उनीहरूले गरेको, संयुक्त रूपमा घोषणा गरेको कि विश्वव्यापी रूपमा मानव तस्करी विरुद्धको अभियान औपचारिक थालनी भयो र यो निलो रिबन यसरी क्रस रिबनलाई चाहिँ उनीहरूले यसलाई सङ्केतको रूपमा घोषणा गर्यो। र हामीले अहिले नेपालमा भइराखेको भिजिट भिसाको नाममा जुन मानव तस्करी सम्बन्धी सङ्गठित अपराध भइराखेको छ त्यसको विरोध विगत 22 दिनदेखि यो सदनमा लगभग 15वटा बैठकमा हामीले विरोध गरिराखेको छौँ र त्यो विरोधको आज पनि निरन्तरता दिएका छौँ हामीले। तर आज थप निलो रिबन छँदैछ, तर विरोधको अर्को सङ्केत हामीले सबैले कालो वस्त्र पनि लगाएर आएको छौँ। त्यो अब यो बैठक सुरु भएपछि हामी समूहगत रूपमा सबैजना बाहिर आएर फेरि आफ्नो धारणा, थप धारणा अरू साथीहरूले हामी सदनमा कति बोल्न पाउँछौँ र बाहिर कति बोल्नेछौँ त्यसपछि निर्धारण गरेर हामी आउनेछौँ। धन्यवाद।
छोटो छोटो आज प्रधानमन्त्रीज्यूको प्रश्नोत्तर छ कार्यक्रम, यसमा चाहिँ तपाईँहरूको विरोध कसरी कस्तो हुन्छ?
सदन चाहिँ के बहिष्कार
प्रधानमन्त्रीज्यू यो देशको अहिले वर्तमान सरकारको प्रमुख हुनुहुन्छ, राजनैतिक रूपमा पनि अभिभावकत्वको भूमिकामा हुनुहुन्छ। हामीले 22 दिनदेखि जुन गरिराखेको विरोध छ त्यो बारेमा औपचारिक रूपमा प्रधानमन्त्रीज्यूको कहीँ कतै कुनै धारणा आएको छैन। त्यसले गर्दाखेरि आज हामीलाई राजनीतिक रूपमा के विश्वास छ भने यो 22 दिनदेखि हाम्रो आवाज नसुन्नु भएको प्रधानमन्त्रीले वा नसुने जस्तो गरिदिनु भएको एउटा नेताले आज सदनमा त अहिले उहाँ जाँदै गर्दाखेरि हामी आउँदै गर्दाखेरि बाटोमै जम्का भेट पनि भयो, युनिफर्मको बारेमा र रिबनको बारेमा सोध्नु पनि भयो भनेको उहाँले देखिसक्नुभयो होइन।
सोध्नुभयो,
यो रिबन के हो, आज सबैजना कालो युनिफर्ममा हुनुहुन्छ के हो भनेर उहाँले जानकारी पाइसक्नुभयो। अब चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न होइन।
के भन्नुभयो उहाँले?
अनि त्यसपछि होइन उहाँले सोध्नुभयो, हामीले यो चाहिँ मानव तस्करी विरुद्धको विश्वव्यापी अभियानको एउटा सङ्केत हो, त्यो हामीले लिएर आएको र हामी अहिले विरोधमा छौँ, त्यसैले विरोधमा भएकोले गर्दा हामी सबैजना कालो वस्त्रमा छौँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीको अहिले संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठज्यूले एक्सप्लेन गर्नुभयो।
के भन्नुभयो उहाँले? तपाईँहरूले के भन्नुभयो उहाँले के भन्नुभयो?
उहाँले ल ठिक छ भनेर अब शुभकामना छ तपाईँहरूलाई भन्दै उहाँ अगाडि बढ्नुभयो। हामी तपाईँहरूसँग भेट्न यता आयौँ। त्यो एउटा कुरा भयो होइन।
बहिष्कार हुन्छ के हुन्छ भने
अब त्यो कुरा के हुन्छ भने कहिलेकाहीँ उहाँहरूको कुरा उहाँहरूको संसदीय सदनमा सभामुखज्यू, सचिवालय वा प्रधानमन्त्री वा सत्तापक्ष वा गठबन्धनको हाम्रो विरोध, हाम्रो एजेन्डाप्रति आजको बैठक सुरुवात भएपछि कस्तो व्यवहार हुन्छ भन्ने कुराले नै हामीले कसरी रियाक्ट गर्छौँ भन्ने कुरा निर्धारण गर्छ।
आउँछौँ भनेर।
त्यसैले गर्दा अहिले उहाँहरूले कस्तो व्यवहार देखाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको, जानकारी नभएको अवस्थामा हामी कसरी रियाक्ट गर्छौँ भन्ने कुरा त अहिले भन्नै सकिँदैन नि। त्यसैले गर्दा नै मैले तपाईँहरूलाई भनेको 15-20 मिनट पर्खिनुहोस्, घन्टी लाग्न दिनुहोस्, राष्ट्रगान हुन्छ, हाम्रो केही कुरा भन्नु छ भनेर हामीले तयारी गरेको छौँ। यदि उहाँहरू सुन्न तयार हुनुहुन्छ भने हामी पनि आफ्नो तर्फबाट सदा सहायता देखाउँछौँ, एक किसिमको सहकार्य गर्छौँ।
उहाँहरू हाम्रो कुरा सुन्नु नै तयार हुनुहुन्न भने त्यही अनुसार हामी रियाक्ट गर्छौँ र तपाईँहरूको सामु आएर बाँकी कुरा भन्न आउनेछौँ। धन्यवाद।
अर्को देश थर्ड कन्ट्री पुग्छिन् र आफ्नै अगाडि आफ्नो मोलमलाई गरेर एउटा साहुजीले किनेर लान्छन् उहाँलाई। केही भयो श्रम शोषणमा पर्छिन्, कसैलाई भनौँ भन्ने ठाउँ छैन, कानुनी अधिकार केही छैन। ती बहिन कसरी गइन् भिजिट भिसामा? हट्टा कट्टा नेपाली युवकलाई ब्यारेको मात्रै काम हो, लोजिस्टिक्समा काम हो भनेर उहाँलाई खतरा केही हुँदैन, महिनाको 2-3 लाख पाउँछ भनेर सपना देखाइन्छ, लगिन्छ। अर्काको युद्धमा उहाँ होमिनुहुन्छ, अङ्गभङ्ग हुन्छ, मृत्यु हुन्छ, तर सुनिदिने उहाँलाई उद्धार गर्ने केही केही हुँदैन। लिङ्कडिन जस्तो प्रोफेसनल साइटबाट अन्तर्वार्ता लिने भनेर रिक्वेस्ट आउँछ, तर पठाइन्छ कहाँ? यो साइबर स्क्यामिङ सेल्सहरूमा, जहाँ टार्गेट मिट भएन भने है, जहाँ टार्गेट मिट भएन भने कुटपिट हुन्छ, करेन्टसम्म लगाइने रहेछ। यो त दास प्रथामा एउटा स्पोन्सरले, एउटा सेन्टरले किनबेच पनि गर्ने रहेछ हाम्रो नेपालीहरूलाई। यो त मोडर्न डे स्लेभरी हो कि होइन? यो त मोडर्न डे स्लेभरी हो। पहिला जुन हुँदैन नेपालमा यो दास प्रथा छैन भनेर भनेको थियो, यो त छ रहेछ। यस्तो ठाउँहरूमा नेपाली युवा कसरी पुग्छन् भिजिट भिसा मार्फत? त्यस्तो ठाउँमा घुस लिएर अझ आफ्नो कटलाई चाहिँ नि सफ्टवेयर प्रयोग गरेर मेरो कटको चाहिँ नि कति भयो भनेर क्यालकुलेट गर्ने, राजनीतिक संरक्षणमाथि छानबिन गरौँ भन्छौँ, त्यो पनि गर्दैनन्। कतिसम्म गिरेको, कतिसम्म गिरेको नेपाल सरकार। अनि यस्तो जोखिम छ भनेर थाहा पाउँदा पाउँदै पनि ऋणै लिएर भए पनि जसरी पनि विदेश जानुपर्छ भनेर मनस्थितिमा हाम्रा युवा कसरी पुगे? नेपाललाई खुला आकाश मुनिको गोल घर कसले बनायो? यसमा मम गर्नु पर्दैन, यसमा कसरी टेक केयर गर्ने भनेर नेपाल सरकारले सोच्नु पर्दैन। हाम्रो माग जारी छ, हामीलाई संसदीय छानबिन समिति अथवा उच्चस्तरीय न्यायिक समिति चाहिन्छ। यो कुराको सल्युसन खोज्नै पर्छ। यो एउटा कुरा एउटा व्यक्ति केन्द्रित होइन, यसको सोल्युसन चाहियो। यो सबै तपाईँहरूले हेर्नुहोस्, डट्स कनेक्ट गर्दै जानुहोस्। हाम्रा युवाहरूले नेपालमा सपना देख्न छोडे। यो सपना खोज्ने को? यो सपना कसले खोज्यो, किन खोज्यो, कसरी खोज्यो, त्यो रोक्नुपर्छ कि पर्दैन? अब त्यो रोक्नुपर्छ। नेपाल सरकारलाई यही सुनाउन चाहन्थ्यौँ, सुनेनन्। तपाईँहरूको मिडिया मार्फत उहाँहरूले सुनोस् र आत्मसार गरोस्, यो सामान्यकरण नगरोस् उहाँहरूले यो समस्या। धन्यवाद।
अनि सुमना एउटा
आज हामीले हाम्रो आवाज नसुन्ने, हामीलाई बोल्ने ठाउँ पनि नदिने, हाम्रो अहिले यतिका दिनसम्मको जुन अवरोध छ, अवरोध छ भनेर चाहिँ भन्ने, तर केही पनि सम्बोधन नगर्ने, हामीले यसरी टेक केयर गर्छौँ। त्यसकारण हामीले आजको सदन बहिष्कार गरेका छौँ।
ए बहिष्कार
यो त पहिला पनि हुँदै आएको होइन र? पहिलादेखि हुँदै आएको नि, पहिला किन छानबिन भएन?
त्यसैले त छानबिन पहिला पहिला दास प्रथा छ भनेर, पहिला दास प्रथा छ भनेर अहिले पनि स्वीकार गर्ने हो र? यो व्यक्ति केन्द्रित होइन, त्यसकारण संसदीय समिति चाहिएको।
त्यो पहिला पनि
मान्छे एउटा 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 चाहिँ एउटा प्रश्न चाहिँ तपाईँमाथि एउटा आरोप छ नि, जस्तो पार्टी कार्यालयमा राखेर तपाईँहरूले चाहिँ नि कृत्य जारी लेख्न लगाउनु भयो भन्ने छ, तपाईँको नाम आइरहेको छ, भिडियो एकदमै भाइरल भइरहेको छ।
त गर्नु पर्थ्यो नि, छानबिन किन भएन?
यसमा के छ तपाईँको चाहिँ धारणा? यसले चाहिँ यस्तो कामले त तपाईँहरूको विरोधलाई नि कमजोर पार्ला नि, होइन?
एकदम क्लियर छ, एकदम क्लियर छ। हामी एकदम असेसेबल सांसदहरू छौँ। पार्टी कार्यालयमा सबैको निरन्तर भेटवार्ता हुन्छ, त्यसमा मेरो ड्युटी परेको थियो, मैले भेटेँ। उहाँहरू ठगीको मा पर्नु भएको छ, तर ठगीमा परेपछि उहाँहरूलाई मैले यो स्टुपिड आइडिया दिने होइन। त्यसैले मैले पार्टीलाई यदि पार्टी कार्यालयमा यस्तो भएको छ भने चाहिँ नि छानबिन गरौँ भनेर मैले निवेदन दिएको हो र त्यही अनुसार छानबिन समिति पनि बनाएको छ। पीडितलाई डबल पीडित नबनाऊ, कसैले पनि पीडितलाई डबल पीडित, अलरेडी हाम्रो भिक्टिम फ्रेन्डली प्रहरी प्रशासन छैन, त्यसैले पीडितलाई चाहिँ डबल पीडित नबनाऊ भनेर मैले यहाँ मार्फत सबैलाई अनुरोध पनि गरेँ।
कतिपयले के भन्दैछन् मान्यज्यू भने अन्तिममा कि रवि लामिछानेको पालामा ठगिएका रहेछन्, तर रमेश लेखकको नाम हालेर जाहेरी चाहिँ नि दिन लगाइयो भनेर भनिएको छ क्या।
धन्यवाद।
अनि यसमा चाहिँ के छ तपाईँको त्यही समूहलाई?
हामीले छानबिन समिति 2064 देखि बनाऊ भनेर भनेका छौँ। व्यक्ति विशेष होइन के यो मैले भने नि, तपाईँको रसियन आर्मीदेखि लिएर त्यो कम्बोडिया म्यानमारमा साइबर सेलमा पनि गएका छन्, सबै ठाउँमा गएका छन् के यो ठुलो जाल।